नमस्कार। नेपालमा आज एनजिओ र आइएनजिओहरूको उपस्थिति सामान्य जस्तै देखिन्छ। Education, health, awareness, empowerment, leadership training भन्ने नाममा विगत 3 दशकदेखि अर्बौं रुपियाँ नेपालमा भित्रिएको छ। कागजमा हेर्दा सबै कुरा सहयोग जस्तै देखिन्छ। विद्यालय, अस्पताल, महिला सशक्तिकरण, युवा नेतृत्व सबै सुन्दर शब्दहरू छन्। तर यहीँनिर प्रश्न उठ्छ, के यी कार्यक्रमहरू साँच्चै नेपाली जनताको दिगो हितको लागि हुन् कि बाहिरबाट आएको कुनै सटल एजेन्डा साथ चेतना र सोच परिवर्तन गर्ने प्रयास हो? किनकि धेरैजसो सहयोग युवाहरूको हितसँग होइन, फन्डिङ डोनरको हितसँग जोडिएको हुन्छ। जेनजीको आन्दोलन अहिले देशभरि चर्चामा छ। सुरुवातमा शान्तिपूर्ण देखिएको आन्दोलन कतिपय ठाउँमा हिंस्रक बन्यो। यहाँ प्रश्न उठ्छ, के इम्पावरमेन्ट, लिडरसिप ट्रेनिङको नाममा केही बाह्य संस्थाहरूले आन्दोलनलाई दिशा दिइरहेका त छैनन्? इतिहासले सिकाउँछ, विदेशी एनजिओहरू प्राय सफ्ट पावरको औजार हुन्। तिनीहरूले प्रत्यक्ष राजनीति होइन, तर चेतना, विचार र संस्कारलाई लक्षित गर्दछन्। ट्रेनिङ र वर्कसपले युवालाई जागरुक बनाउन सक्छ, तर यदि गलत न्यारेटिभ हाबी भयो भने यही ऊर्जा विनाशतर्फ मोडिन सक्छ। तर यो पनि सत्य हो, जेनजीको आन्दोलन केवल बाहिरी प्रभावको उत्पादन होइन। यसको जरो नेपालकै सामाजिक असमानता, बेरोजगारी र अवसरको अभावमा छ। बाहिरको फन्डिङले त्यो असन्तुष्टिको आगोमा घिउ थप्ने काम गरेको हो। अब प्रश्न छ, यदि साँच्चै पश्चिमाहरू वा एनजिओ आइएनजिओहरूले प्रभुत्व जमाउने सटल खेल खेलिरहेका छन् भने जेनजी र आम जनताले के गर्नुपर्छ? पहिलो कुरा हो, सचेत रहनुपर्छ। जुनसुकै प्रोजेक्ट या ट्रेनिङ आए पनि सोध्न सिकौँ, यसलाई कसले फन्डिङ गरेको हो, किन गरेको हो। मिठा शब्दका पछाडि कहिलेकाहीँ गहिरो उद्देश्य लुकेको पनि हुन्छ। दोस्रो कुरा हो, सहयोग लिनु तर आत्मनिर्भर बन्नु। शिक्षा, स्वास्थ्य, प्रविधि जस्ता क्षेत्रमा सहयोग स्वीकार्य छ, तर निर्णय, सत्ता र संस्कृतिमा बाहिरी नियन्त्रण कहिले दिनु हुँदैन। तेस्रो हो, स्थानीय पहिचान बचाउनु। ग्लोबल सिटिजन बन्नु राम्रो हो, तर आफ्नै भाषा, संस्कृति र इतिहास गुमाएर जरोविहीन हुनु विनाशको सुरुवात हो। चौथो हो, क्रिटिकल थिङ्किङ। सोसियल मिडियाहरूले हेडलाइन दिन्छ, तर सत्य खोज्न गहिरिएर सोच्नुपर्छ। हरेक ट्रेन्ड पछाडि साँचो उद्देश्य बुझ्न सक्ने शक्ति नै चेतना हो। जब बाहिरी शक्ति हाबी हुन खोज्छ, व्यक्तिगत प्रतिरोध पर्याप्त हुँदैन। युवा तथा जनताले एउटै आवाजमा भन्नुपर्छ, सहयोग स्वीकार्छौँ, तर निर्णय हाम्रो आफ्नै हुनेछ। सबै एनजिओ आइएनजिओहरू हिडन एजेन्डा बोकेर आएका छैनन्। धेरै जेन्युन छन्, शिक्षा, स्वास्थ्य र स्किल बढाइरहेका छन्, तर एड स्वीकार्दा माइन्ड र आइडेन्टिटी कहिल्यै बेच्नु हुँदैन। जेनजीको साँचो शक्ति तब देखिन्छ जब बाहिरको सहयोगलाई आफ्नो विकासको साधन बनाउँछन्, तर आफ्नो पहिचान, संस्कार र निर्णय शक्ति सुरक्षित राख्छन्। एड लिनु कमजोरी होइन, तर दिशा आफैले तय गर्ने क्षमता राख्नु नै स्वतन्त्रताको चिन्ह र नयाँ पुस्ताको चेतना हो।